दर्शकवृन्द नमस्कार। यतिखेर म बर्दिया जिल्लामा छु। बर्दियाको यो राजापुर नगरपालिका 10 नम्बरको यो कर्मनी भन्ने ठाउँमा आएको छु। हिजो यहाँ अत्यन्तै दुखद घटना घटेको छ। आजभोलि बर्दियामा मान्छेहरूलाई जङ्गली जनावरको आहारा बनाइरहेको छ। त्यतिखेर कहिले हात्तीले मार्छ भने कहिले चितुवाले, कहिले बाघले मारिएको घटना छ। हिजो साँझ 4:30 बजेतिर 40 वर्षीय बालिका सेनपुरी दुईजनासँग यो 10 गजा नजिकै घाँस काट्न जानु भएको थियो। त्यतिकैमा उहाँलाई हात्तीले आक्रमण गर्छ र उहाँको टाउको फुटालिदिन्छ र केही समयपछि बाघले उहाँलाई घिसार्दै घिसार्दै 800 मिटर भित्र 10 गजाभित्र लगेर छातीदेखि माथिको सबै भाग खाएको अवस्थामा यतिखेर चाहिँ सब फेला दर्शक हेर्नु त यस्तो दुःखद घटना छ। बर्दिया जिल्लामा अहिले जनताहरू निकै नै तनावमा छन्, त्रसित छन्। कतिखेर के हुने हो त्यो थाहै छैन। हेर्नुहोस् त, के साँच्चीकै बर्दिया जिल्लाका बासिन्दाहरू के जनावरको आहारा बन्नका लागि यहाँ बसोबास गरिएको हो त? पक्कै पनि यस विषयमा सम्बन्धित निकायले चाहिँ बुझ्न जरुरी छ। आज हेर्नुहोस् त, यो परिवार सिङ्गो गाउँ निकै नै स्तब्ध छ। हेर्नुहोस् त, यतिखेर एउटा 40 वर्षीय आमा अहिले गुमाएको अवस्था छ। हेर्नुहोस् त, उहाँसँगै जानुभयो एकजना उहाँ आन्टी हुनुहुन्छ। म उहाँसँग थोरै कुरा गर्छु। नमस्ते, हजुरको नाम भन्नुहोस् त।
सीता सुनार हजुर।
तपाईँहरू कतिखेर जानुभयो भन्नुहोस् त घरबाट?
हामी 4:30 बजी गएको थियौँ।
4:30 बजे। दुईजना मात्रै जानुभएको थियो?
हजुर, दुई बहिनी मात्र गएको।
खास के को लागि जानुभयो तपाईँहरू?
हामी घाँस काट्न लागि गएको।
घाँस काट्नको लागि।
हजुर।
त्यो तपाईँ गएको ठाउँ चाहिँ नेपाली हो कि इन्डियनको जग्गा कुन हो?
नेपाली हो, नेपाली।
नेपाली नै हो।
हजुर।
तपाईँ घाँस काट्ने ठाउँ त्यो जङ्गलभित्रै हो?
नै होइन सर, बाहिर।
बाहिरै हुनुहुन्थ्यो।
हजुर।
अनि एक्कासी हात्ती आयो, तपाईँले देख्नु भएको थियो?
हात्ती हामीले देखेनौँ सर, देखेनौँ।
देख्नु भयो।
अब एक्कासी दिदीलाई समातेर अब टाउकामा टेक्दाखेरि मैले देखेर भागेँ सर। पछि फर्केर हेर्दाखेरि देखेँ, म त भागेँ सर, बेहोस भएँ।
तपाईँ भाग्नुभयो।
म घरमा आएर पनि भन्न सकेन।
कति टाढा हुन्थ्यो तपाईँ र तपाईँ जुन अहिले बालिका हुनुहुन्थ्यो नि, टाढै हुनुहुन्थ्यो भने एक्कासी हात्ती आएर उहाँलाई चेपेको मात्र देख्नुभयो तपाईँले?
अलिक टाढा टाढै थियौँ। अलिक टाढा थियौँ। हजुर, चेपेको मात्रै देखेँ, त्यहाँबाट मैले देखेँ।
चेप्दा बित्तिकै उहाँको चाहिँ त्यसपछि तपाईँ भाग्नुभयो त्यहाँबाट, किसिमको ज्यान जोगाउनु भयो तपाईँले भनौँ।
म बेहोस भइगएँ सर, म थाहा छैन मलाई त्यहाँ। हजुर, भागेँ। हजुर।
पछि आएर स्थानीयलाई खबर गर्नुभयो र त्यसपछि बाघले फेरि लगेको छ भित्र 10 गजा भित्र 800 मिटरभित्र लगेर चाहिँ मलाई खाएको अवस्था छ भन्ने भएको थियो।
हजुर। हजुर।
पछि त्यहाँ खोज्दा त्यो भयो।
हजुर, खोज्दाखेरि थाहा भयो।
अनि तपाईँहरू त्यहाँ पहिला पनि जानुहुन्थ्यो, यो पहिलोपटक त्यहाँ जानुभएको त्यहाँ
हामी पहिला पनि जान्थ्यौँ सर।
जानुहुन्थ्यो?
हजुर।
त्यस्तो केही भएको थिएन?
नै, त्यस्तो केही भएको थिएन।
घरमा के पाल्नुपर्छ तपाईँले चाहिँ?
भैँसी बाख्रा।
भैँसी बाख्रा पाल्नुपर्छ।
हजुर।
अनि तपाईँहरू यो जङ्गल साइडको सिमाना बसोबास गरिराख्नुपर्छ बर्दियामा। बर्दियामा पछिल्लो समय मान्छेलाई जङ्गली जनावरको आहारा भइरहेको छ कि मारिरहेको छ।
हजुर।
अनि तपाईँको यो जङ्गलमा जाने, घाँस काट्न जाने, अब त्यो तपाईँको रहरकै बाध्यता हो
बाध्यता हो सर, रहर होइन।
भनेपछि एक हिसाबमा तपाईँले त्यही भैँसी बाख्रा पालेर आफ्नो गुजारा परिवार चलाइराख्नु भएको थियो।
हजुर। हजुर, आफ्नो गुजारा चलिरहेको।
तपाईँसँगैको साथी यतिखेर चाहिँ बित्नु भएको छ, उहाँलाई हात्तीले मार्यो, त्यसपछि बाघले उहाँको केही अङ्गहरू खायो होइन?
हजुर। हजुर। हजुर।
भनेपछि यस्तो अवस्थामा फेला परेको छ। अब तपाईँ के भन्नुहुन्छ त होइन, तपाईँको यो ठाउँमा यस्तो घटना घटिरहेको छ, अब यहाँको सम्बन्धित निकायले ध्यान नदिएको हो कि तपाईँहरूको यहाँ स्थानीय यहाँको बर्दियाका सबै वासीलाई चाहिँ जङ्गली जनावरको आहारको लागि छोडिदिएको हो कि के जस्तो लाग्छ तपाईँलाई?
स्थानीयले उ नगरेको चासो, स्थानीयले चासो नगरेको।
हजुरको नाम भन्नुहोस् न।
मेरो नाम ठगेन्द्र सेन, म बालिका सेनपुरीको दाई।
हजुर हजुर
यहाँ यो बर्दियामा यस्तो वन्यजन्तुहरूले आक्रमण गरेर सब जनताहरूलाई आतङ्कित बनाइरहेको छ।
हजुर
तर यहाँको स्थानीय निकायहरूले र स्थानीय सरकारहरूले चासो नदिएर यो बढिरहेको घटना दिन प्रतिदिन बढेको छ। हाम्रो 10 गजाभित्रैमा गएर उसले घाँस काट्दाखेरि हात्तीले आएर मार्यो। त्यसको यिनीहरूले कुनै पनि अब सरकारले हामीलाई के ऊ गरेन, त्यसले गर्दा मलाई अब बोल्दा बोल्दै आँसु आउँछ। मेरो बहिनीलाई हात्तीले मारिदियो र बाघले लगेर खाइदियो, रातिमा लगेर खाइदियो।
खाइदियो।
अनि त्यहाँ खोज्न सफल भइएन। यहाँको जनतालाई यति पीडित छ, यो पीडित भएर यो सरकारले केही गर्न सकेन र यहाँको स्थानीयले के नै गर्न सक्छौँ र हामीले? अब हामी त स्थानीय हो, स्थानीयले के गर्न सक्छौँ र गरे हामीले त अब बाध्यता छ, जान्छौँ। घरमा चाहिँ अब त्यहाँबाट गर्दा गाई भैँसी बाख्रा पालिएको छ, उनलाई घाँसपात गर्न यिनीहरूको बाध्यता गरेर जान्छन्। गएर आज यस्तो स्थिति गरेर यो के हो नि, यहाँको सरकारले र निकुञ्जले अब जथाभावी गरेको छ, जङ्गल जनावरहरू छोडेको छ, इन्डिया नजिक छ, अब यहाँबाट नजिक भए जानु पर्यो, त्यहाँ उपभोग गर्न जानु पर्यो। उपभोग गर्न जाँदा यो स्थिति भोग्दाखेरि यो आज मेरो बहिनीलाई भयो, भोलि मेरो बहिनीको साथी हुन्छन्, अरूको घर जान्छन्। यो त सबै यस्तै गर्दै गर्दै अबको 10 वर्षमा यहाँ यो वन्यजन्तुकै अब बाघकै मान्छेहरू रहँदैन।
भने मान्छे नै रहने अवस्था छैन भनौँ न।
यस्तो नरह्यो भने भोलि बालबच्चा जाला, बालबच्चा हात्तीले अब जङ्गली हात्तीले बच्चा भएको हात्ती आयो भने उसले खान्छ, अब बच्चा पनि मर्छन्। अब यो मान्छेहरूलाई अब बिस्तारै बिस्तारै यहाँबाट विस्थापित भएर बस्नुपर्ने अवस्था देखिन्छ। र यहाँको अहिलेको निकायले अब कुनै खालको पहल चालेन, जनतामाथि माया गरेन। यो माया नगर्नुको कारण चाहिँ के? अब हामीले त कुनै अब सरकारसँग ठग्या होइन, चोर्या होइन, ढाँट्या होइन। हामीलाई त एउटा ऊ पाउनु पर्यो, राहत पाउनु पर्यो, सहुलियत पाउनु पर्यो, सुविधा पाउनु पर्यो। खै अब हिजो त्यो भएपछि न्याय पाउनु पर्यो। खै यहाँ आएर कुनै अब न निकुञ्जको मान्छे आयो, निकुञ्जकोले पालेकोले खाएर निकुञ्जको मान्छे आएर कुनै सोच विचार गरेन। अनि अब भोलि आएर उसको बालबच्चालाई के गर्ने, उसको परिवारलाई के गर्ने, कुनै
सम्बन्धित मान्छे आएको छैन अहिलेसम्म।
त्यो निकुञ्जको मान्छे आएको छैन। र पुलिसले
दर्शक पनि हेर्नुहोस् है, मैले पटक पटक भन्ने गरेको छु, पहिला पनि भनिरहेको छु मैले, बर्दियामा मान्छेलाई जङ्गली जनावरले मारिरहेको अवस्था छ। मैले भन्ने गरेको थिएँ पहिला पनि, केही समय यस्तो समय पनि आउन सक्छ बर्दिया जिल्लामा मान्छे होइन जनावरको सङ्ख्या बढ्नेछ। त्यो हेर्नुहोस् त अहिले भइरहेको छ, प्रत्येक दिनदिन मान्छे मारिरहेको अवस्था छ। हेर्नुहोस् त जङ्गली जनावरले मान्छे मारिरहेको छ, तर सम्बन्धित निकाय यतिखेर मौन छ। अब हिजो भर्खरै
अब हाम्रो यहाँ अहिले पुलिस फोर्सले जे गर्यो सहयोग गरेर त्यहाँसम्म अहिले पुलिस फोर्सले जे गरेको छ त्यो उसले चाहिँ सक्दो प्रयास गरेर लास ल्याएर अब अहिले दाहसंस्कार गरेर हामीले दाहसंस्कार गर्न पायौँ। आधा लास पनि भेटाएर दाहसंस्कार गऱ्यौँ। अहिले पुलिसले 100मा 100% सहयोग गरेको छ, तर पुलिसले बाहेक अहिलेसम्म निकुञ्जको कुनै पनि एउटा मान्छे नै आएन, कुनै पनि आएको छैन यहाँ।
निकुञ्जमा कुनै पनि मान्छे आएन। जस्तै तपाईँको बहिनी हिजो घाँस काट्न जानुभएको थियो, होइन? अब जाँदाखेरि पहिला हात्तीले मारेछ, हात्तीले टाउको फुटालिदियो।
हात्तीले टाउको कतैले मारेछ। अनि त्यसपछि भाग्यो, भागेपछि यहाँ उहाँ गएको साथीहरू उहाँ बोल्नु सक्ने यहाँ आउनुभयो। यहाँको आउँदा आउँदै उहाँलाई अब रात पऱ्यो होला, के भयो होला।
हजुर
त्यसपछि यो यहाँको जनताहरूले अब आउँदा गाउँ खेर्यो, टोल खेर्यो र रातिमा कहाँ जाने त? अब रातिमा जाने अब हात्ती छ, जङ्गली हात्ती अब आएको छ, अनि बच्चावाला हात्ती आएको छ भने त उसलाई माऱ्यो हामीलाई पनि मार्छ भने मान्छेले त अब त्रास भइहाल्छ नि।
हजुर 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 हजुर।
अब उहाँहरू जान सक्नु भएन र बिहान गएर 9 बजीतिर जाँदाखेरि बाघले उहाँ लगभग 800 मिटर 500 मिटरभित्र उता इन्डियातिर लगेर खाएको रहेछ। खाएर भेटाएर ल्यायो।
शरीरको भाग कहाँदेखि माथिसम्म खाएको थियो भन्नु?
यो तपाईँको चाहिँ छातीभन्दा माथि खाएको छ हजुर।
भनेपछि हात्तीले पहिला मार्यो, मारिसकेपछि टाउको फुटालिदियो।
पहिला मार्यो, टाउको फुटालिदियो।
अब त्यो साँझ भएपछि यहाँबाट जान सक्ने अवस्था भएन, रातिको समय भएन।
कोही भयो भएन।
अनि बिहान खोज्दाखेरि त्यो घटनास्थलबाट 800 मिटर 10 गजाभित्र लगेर चाहिँ बाघले खाएको छ, छातीदेखि माथि शरीर खाएको छ।
खाएको छ, अनि खाएको छ। र यहाँको पुलिसले चाहिँ निगरानी गरेर मैले फोन गरेर निगरानी गऱ्यो। निगरानी गरेपछि उहाँहरूले अब हाम्रो डिएसपी साहबले सबै फोर्स चलाइदिएर उहाँले जे गर्नुभएको छ 100मा 90% उहाँले चाहिँ हेल्प गरेर चाहिँ हामीले लास निकाल्न पायौँ र आज दाह संस्कार गर्न पायौँ, न त त्यही लास पनि भेटिन्थेन। अब अनि
जस्तो अब यो घटनालाई तपाईँ के भन्नुहुन्छ, दुर्घटना भन्नुहुन्छ कि हत्या भन्नुहुन्छ तपाईँ?
यो त उसरी भन्दा हत्या भन्नु, दुर्घटना भन्नेलाई यस्तो दुर्घटना भनिँदैन सर। यो तपाईँ एउटा पत्रकारिता हो, यो हत्या हो हजुर। किनभने मान्छेले जनताले यो जङ्गल नभएपछि, यो नभएपछि र खेती किसानले आफ्नो लाला बालालाई बाख्रा गाई भैँसीलाई पोस्न पाउँदैन। त्यो जङ्गल युज गर्नुपर्ने थियो, युज गर्दाखेरि अब त्यहाँ आएर हान्यो, त्यसमा कसरी हान्यो, के हान्यो, यो त निकुञ्जले बनाएको यो हो। जङ्गली जनावरलाई र जङ्गलको संरचना गर्ने त निकुञ्जले गरेछ।
हजुर,
निकुञ्जले गर्छ, निकुञ्जले कुनै चासो दिएन। यहाँ अहिलेसम्म निकुञ्जको एकजना मात्रै कर्मचारी पनि यहाँ आइदिएन, के भयो कसो भयो भने बुझ्न आइदिएन भने यहाँको जनताले कसरी शास्ति पाउने?
फेरि यस्तो भयो, 3 दिन अगाडि
शास्ति पाउँछ कसरी यहाँ? यो जनताले त त्यो सम्बन्धित व्यक्ति आउनु पर्यो, निकुञ्ज आउनु पर्यो। निकुञ्ज हिजो लगाउने बेला हामीले यहाँकोलाई यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर उहाँले गर्नुभयो, दिनुभयो, शास्ति दिनुभयो। अहिले चाहिँ एउटा निकुञ्जको मान्छे नै आउँदैन यहाँ। निकुञ्जको मान्छे नआएपछि यहाँ त्यो कोही आएको छैन।
सामुदायिक निकायको मान्छे आएको छ यतिखेर, भने यतिखेर चाहिँ आफन्त निकै पीडितमा आउनुहुन्छ यतिखेर चाहिँ।
3 दिन अगाडि नन्या भाइलाई टोक्यो, 3 दिन पछाडि फेरि जेठानी दिदीलाई खाइदियो। हेर्नुहोस्, 3 दिन
पहिला अगाडि 3 दिन खायो,
उसलाई हान्यो, नन्ने भाइलाई हान्यो,
अगाडि नन्या भाइलाई हान्यो,
नन्ने भाइले हान्यो, बाघले हानेर
बाघले हान्यो। अनि
उहाँ पनि
मारिदिएको, घाइते हुनुहुन्छ
नै उहाँको खुट्टामा घाइते छ।
खुट्टामा हान्यो, घाइते हुनुहुन्छ,
त्यही ठाउँमा।
त्यही ठाउँमा,
घाइते हुनुहुन्छ, यहाँ आउन सक्नु भएको छैन माइत, त्यही
भने त्यसपछि अहिले चाहिँ
त्यही नजिकै,
ठाउँमा नजिकैमा।
अहिले तपाईँको बहिनीलाई चाहिँ यतिखेर चाहिँ
यतिखेर त्यो गरिदियो। अब त्यसले गर्दा अब छैन, अब यस्तो गर्यो, अब कुनै एउटा निकाल्यो। निकुञ्ज त यहाँसम्म पुग्नु पऱ्यो, पुलिसको मात्रै पुलिसले जे गर्यो उसले गरिरहेछ। अब त्यो त निकुञ्ज त यहाँ आइपुग्नु पऱ्यो त, घरमा आउनु पऱ्यो, के छ कसो बुझ्नु पऱ्यो त।
के छ तपाईँको अब सिडिओ साहबले अथवा यो डिभिजन वन कार्यालय र निकायलाई चाहिँ के तपाईँको तपाईँ पीडित हुनुहुन्छ, के छ आगो भएको?
म वन डिभिजन कार्यालयलाई के भन्छु भने मलाई अब जो हुने घटना भयो, अब त्यहाँ त हत्या भयो, घटनासहित हत्या भयो, हत्या भएर अब हामीले उसलाई चाहिँ गर्नुपर्ने सहयोग र राहत र त्यसको बिमा के छ त्यो निकुञ्जले हामीलाई उपलब्ध गराइदियोस् र उसको चाहिँ भविष्यमा उसको बुढा र बच्चाहरूको लागि, बच्चा छन् साना छन् उनलाई भने अब उहाँको श्रीमान लाटोलाई अब जनजीवनको लागि त उहाँलाई त त्यो राहत चाहियो र बिमा चाहिँ निकुञ्जले कति दिन्छ त्यो बिमा
बच्चा छ, सानो बच्चा छ, लाटो छ मेरो बधाई, फेरि लाटो छ, बोल्न सक्दैन,
अनि यसको मान्छेहरूलाई बस्ती जङ्गल जङ्गलबाट यो बस्तीमा बस्ने बसोबास गर्ने जनताहरूलाई कसरी सूचित पार्न सकिन्छ त्यस विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
सहज उपलब्ध गराइदिनु पर्यो।
उहाँलाई चाहिँ आग्रह के छ?
नै उहाँहरूलाई त म के भन्छु, सबैभन्दा ठुलो कुरो त पहिला यो जङ्गली जनावरलाई अब कसरी हुन्छ आफ्नो बन्द गर्नु पऱ्यो अथवा नियन्त्रण
बन्द गर्नु पर्यो।
आफ्नो ठाउँमा राख्नु पर्यो।
गर्नु पऱ्यो। अनि बाघहरू अब मान्छे खाने बाघहरूलाई चाहिँ यहाँ छोड्नु भएन जङ्गलमा। बाघ पाल्यो हो, निकुञ्जले पालेको छ, जनावर पालेको छ, हामीले चाहिँ अब उसलाई मार्न पाइँदैन, हामी मार्नु नै भएन जङ्गली जनावरलाई मार्नु। र एउटा के छ भने यहाँ त अब ल्याइयो, कहाँबाट ल्याइएको छ, छोडिरहेको छ बाघ, अब मान्छे खाँदै हिँडेको छ, त्यो मान्छे खाँदै गरेको बाघलाई नियन्त्रणमा ल्याएर आफ्नो उहाँ चिडियाखानामा राख्नु पर्यो, संरक्षण गर्ने उहीँ गर्नु पर्यो। यसरी छोडेर त आज मेरो बहिनी खायो, भोलि मेरो जमाई खाला, भोलि यो टोल खाला, अब यसरी सिद्ध्याउने यो टोल त अबको 5 वर्षपछि त यहाँ त बस्ती नै रहँदैन सर। अब त्यसले गर्दा हामीले एउटा के गर्नु पर्ने चाहिँ सम्बन्धित निकायले जङ्गली जनावरलाई कसरी चाहिँ नियन्त्रणमा गर्ने त भनेर उहाँहरूले चासो दिनु पर्यो।
चासो दिनु पर्यो।
चासो दिनु पर्यो, चासै दिनु भएन। यहाँ निकुञ्जको एउटा व्यक्ति नै आउनु भएन, एउटा डिएसपीले जे गर्यो डिएसपीले नै गरेर सञ्चालन गरेर डिएसपीले नै यो जिल्ला त डिएसपीले चलाउने होइन नि त सर।
पढ्न जाने पनि डर भयो क्या छोराछोरी,
एउटा अब पढ्न जाने विद्यार्थीलाई पनि डर छ यहाँ। अब एउटा अब सधैँ दिन यो त्यही एउटै किसिमको डिएसपी आउँछ भन्ने त हुन्न नि सर।
नपढ भएन नि, नपढ
तपाईँ के भन्नुहुन्छ?
हजुर, हामीले पनि त्यही छ। हामीले पनि यस्तो अब वन जङ्गल हिँड्ने हामीलाई पनि नहिँड्ने नहुने हुन्छ। हाम्रो पनि बालबच्चा छन्, स्कुल जान्छन्, यताउता गर्छन्, आउँदा स्कुल जाने केटाकेटीलाई पनि बाघले कसको हात तान्यो भन्छन्, कसको खुट्टो तान्यो भन्छन्।
स्कुल पढ्ने केटाकेटीलाई पनि डर भयो क्या
हजुर
अनि अब हाम्रो नन्दलाई उहाँ लगिन त्यस्तो गरी गरी खाइदियो। हामीलाई त अब अहिले त्यसको 10 लाखले त हाम्रो मान्छे आउँदैन नि त।
हजुर हजुर।
अब त्यो निकुञ्जले 10 लाख रुपियाँ दिने हो, 10 लाखले मान्छे त आउँदैन। त्यस्तो गर्नभन्दा हामीलाई बाघभन्दा मान्छे ठुलो हो।
बन्द गर्नु,
अब निकुञ्जले पनि आज मान्छे सानो बाघ ठुलो, अनि हात्ती बाघ ठुलो हुन्छ।
हात्ती बाघ बन्द गर्नु पर्यो।
तिनले जसरी पनि त्यो बाघ हात्तीलाई तिनले बन्द गर्नु पर्यो, रोक्नु पर्यो। हामीलाई घाँस दाउरा गएन पुगेन, हामीलाई कि घर घर ग्यास ल्याइदिनु पर्यो, हामीलाई घरदेखि बाहिर हामीलाई जङ्गल जानु नपरोस्।
ग्यास ल्याइदिए पनि हामीलाई परेन त, पढ्न जान्छौँ।
अनि हामीलाई घरैमा सुविधा दिएपछि तिनीहरूले गरून्। हामी गरिब दुखी छौँ, हामीलाई पुग्दैन, हामीलाई जङ्गल जानुपर्छ, दाउरा ल्याउनुपर्छ, घाँस ल्याउनुपर्छ, छोराछोरी पढाउनुपर्छ, बाख्रो पाठो पाल्नुपर्छ। हाम्रो न सरकारी जागिरी छ न केही छ। हामीले जसै पनि पैसा हामीले पैसाको लागि बाख्रा पाल्छौँ, गाई पाल्छौँ, भैँसी पाल्छौँ, त्यही बेचेर हामी छोराछोरीलाई लेखाउने पढाउने गर्छौँ। अब जङ्गल गएपछि हुँ खाइदिएपछि हाम्रो बच्चा बच्चीले के हेर्ने हुन्?
भनेपछि यतिखेर चाहिँ तपाईँहरू जनताहरूलाई चाहिँ सरकारले चाहिँ बाघको आहारा बनाइरहेको छ भनौँ न, जङ्गली जनावरको।
हामीलाई सारा गराइसकेको छ। सारा बाघभन्दा तिनीहरूको लागि बाघ ठुलो, हामी साना भयौँ होइन। हाम्रो लागि तिनीहरूले हामीलाई केही सहारा दिएनन्। सहारा नदिएपछि भोलि मेरो नन्दलाई खायो, भोलि मेरो भान्जालाई खाला, मेरो भान्जीलाई खाला। अनि हाम्रो घर यहाँ होइन, हामी कुसुमदेखि आयौँ। हाम्रो यो मेरो नन्द हो, माया कुसुम हो, कुसुमदेखि हामी यहाँ आएका छौँ। आइकन रातमा हामी हामीलाई हिजो हस्पिटलमा लग्ने बेला के भन्यो भने तपाईँले लास चिन्न सक्नुहुन्छ कि नै भन्न भन्यो। हामीले अब तपाईँको मान्छे भने टाउको छैन, हात छैन, कसरी चिन्नुहुन्छ भने हामी खुट्टाबाट चिन्छौँ। खुट्टाबाट चिन्छौँ भने हामीलाई ती उहाँमा पोस्टमार्टम गराउने ठाउँमा लगेर हामीले खुट्टाबाट चिन्यौँ। अब खुट्टा चिन्यौँ यो छैन, सानो अहिले 14 वर्षको बच्चा छ, छोरो छ, छोरो मैले पालिदिएको छु, मामा घर बसिया छ, अहिले पालिदिएको छु, त्यही बच्चा किरिया बसिएको छ। त्यो बच्चालाई कसरी हुन्छ, के हुन्छ, न्याय दिनै पर्छ। न्याय नदिउन्जेसम्म के हुन्छ, कसो हुन्छ,
पीडितलाई उचित न्याय हुनु पर्यो र जङ्गली जनावरबाट चाहिँ सुरक्षा चाहियो तपाईँहरूलाई।
पीडितलाई न्याय हुनु पर्यो, सुरक्षा चाहियो, सुरक्षा चाहियो। होइन भनेपछि हाम्रो गाउँ छिमेकी टोल सब उठेर हामी पनि जनता, हामी पनि नारा जुलुस लगाएर हामी घुम्न पाउँछौँ, भन्न पाउँछौँ, हाम्रो अधिकार छ नि त। हाम्रो बालबच्चा खाइदिएपछि भोलि अहिले यही भान्जा मैले यहाँ छोडेर गएँ भने यही भान्जालाई पनि खाने हो। अनि म यो भान्जालाई यहाँ छोड्दैन, न्याय पाउन्जेसम्म म यहाँ बस्छु, म न्याय पाएपछि म लगेर जान्छु मेरो घरमा। मेरो घर कुसुम हो, कुसुमदेखि हामी हिजो गाडी रिजर्भ गरेर 10,000 रुपियाँ खर्च गरेर आएछौँ हामी कुसुमबाट यहाँ। हामी 8 जना आएछौँ, हामी 8 जना आएछौँ।
भनेपछि राहत पैसा भन्दा पनि जङ्गली के अरे जङ्गली जनावरबाट मान्छेलाई सुरक्षा
मेरो छोरो आएछ।
नियन्त्रण गर्नु
चाहियो तपाईँहरूलाई।
सुरक्षा चाहियो, सुरक्षा चाहियो हामीलाई।
चाहियो, सुरक्षा चाहियो
पढ्न जाने केटाकेटीले हामीले कसरी बचाउनु पर्यो,
हामीलाई पैसा सही हाम्रो त्यो राहत भएन, हामीलाई सुरक्षा
बचाउने।
कसरी बचाउनु?
चाहियो। हामीलाई सकुशल जाइन जङ्गल गयो भने घर आउनु पर्यो, स्कुल गयो भने घर आउनु पर्यो, सकुशल आउनु पर्यो। सारा संसारमा निकुञ्ज लगाउने, निकुञ्ज लगाइन, लापरवाही गर्ने, लापरवाही गरेर अब तिनीहरूको त अब सरकारी जागिरी छ या वा छ र उनीहरूले जस्तो पनि आफ्नो बालबच्चालाई घरमा राखेको छ, हामीलाई पनि त्यस्तै जागिरी दिनु पर्यो, त्यस्तै न्याय दिनु पर्यो, त्यस्तै हामीलाई घाँस दाउरो नजति बेला हामीले घर घर ग्यास ल्याइदिनु पर्यो।
स्कुलबाट आउँदा ठाउँमा हेर्नु, एउटालाई जागिर दिएर अर्कोलाई पैसा कहाँ दिन?
अनि एउटालाई जागिर किन दिनु, यत्रो जनतालाई जागिरी दिनु भन्दा त्यसले आफ्नो आफ्नो त्यो उसलाई जनावरलाई बन्द गर्न सक्नु पर्यो, रोक्नु पर्यो, आफ्नो चिडियाखानामा राख्न सक्नु पर्यो।
अनि होइन भनेपछि हामीले जे गरेर पनि पाउँछौँ। हामी लग्छौँ, हात हतियार लग्छौँ, बन्दुक सन्दुक लग्छौँ, पड्काउँछौँ, हामी जो गर्नु पाउने पनि पाउन सक्छौँ हामी।
दर्शकबिन, यो पृथ्वी भनेको साझा, सबैको साझा ठाउँ हो। यहाँ जङ्गली जनावरले पनि बाँच्ने अधिकार छ र मान्छेले पनि बाँच्ने अधिकार छ। मान्छेहरूले यदि गल्ती गर्छन् त्यसको सम्बन्धित निकाय कानुन बनेको छ। जङ्गली जनावरले पनि गल्ती गर्छन्, निकाय छ, तर निकायले अहिलेसम्म मौन छ, कुनै पनि त्यस्तो कार्यान्वयन गरेको छैन। त्यही कारणले गर्दा अहिलेसम्म जङ्गली जनावरबाट यहाँका बर्दियावासी र धेरै ठाउँका जुन चाहिँ जङ्गल आरएसएससँग बसोबास गरेका जनताहरूले दिन प्रतिदिन ज्यान गुमाइरहेको अवस्था छ भने जङ्गली जनावरको आहारा बनिरहेको अवस्था छ। र हेर्नुहोस् त, यतिखेर यो बर्दियामा निकै नै शोक छ, प्रत्येक दिन मान्छे मारिरहेको अवस्था छ। हेर्नुहोस् त, किन यसरी सरकार मौन बसिरहेको छ? यो दुर्घटना होइन, यो हत्या हो भनिरहेका छन् यहाँका पीडित मान्छेले। दुर्घटना भनेको कहिलेकाहीँ हुने अकस्मात हुने घटनालाई दुर्घटना भनिन्छ, तर यो बारम्बार दोहोरिरहेको छ। बारम्बार हात्ती बाघले मान्छे मारिरहेको छ। निकायहरूलाई थाहा छ, नजिकै आरक्षण छ, सामुदायिक वन छ, जोडिएको क्षेत्रमा जङ्गली जनावर छन् र जङ्गली जनावरको सङ्ख्या पनि बढ्दो क्रममा बढिरहेको छ बर्दियामा। तर पनि यहाँका स्थानीय बासिन्दाहरूलाई कसरी सुरक्षा राख्न सकिन्छ भन्ने यस विषयमा कुनै पनि निकायले चासो नदिइसकेपछि यतिखेर हेर्नुहोस् त, यहाँका जनताहरू जङ्गली जनावरको आहारा बन्न बाध्य भइरहेका छन्। बिहान साँझ घाँस दाउरा जान उहाँको बाध्यता होइन, रहर हो। त्यही भैँसी बाख्रा पालेर आफ्नो परिवारहरू पालिरहेको अवस्था छ। तर हेर्नुहोस् त, अहिले यहाँका जनताहरू कति पीडा छ। यही हो 40 वर्षीय बालिका सेनपुरीको घर चाहिँ यही हो। हिजो उहाँ 10 गजानिर चाहिँ घाँस काट्न जानुभएको थियो दुईजना, र त्यतिकैमा हात्तीले उहाँलाई आक्रमण गर्छ एक्कासी र टाउको फुटालिदिन्छ र साँझ उहाँसँग गएको एकजना फर्केर आउनुहुन्छ र खबर गर्दा साँझ परिसकेपछि स्थानीयहरू भोलि बिहान जाँदा फेरि उहाँलाई त्यो घटनास्थलदेखि 800 मिटर 10 गजाभित्र बाघले घिसार्दै लगेर यो छातीदेखि माथिको सबै भाग खाएको अवस्था उहाँको शव फेला पर्छ। यतिखेर हेर्नुहोस् त, र उहाँको यतिखेर दाह संस्कार भइसकेको छ। तर पीडित पक्षले उचित न्याय नपाएको अनुभूति गर्दै हामीलाई जानकारी गराउनु भएको छ। यसपछि पक्कै पनि सम्बन्धित निकायले ध्यान जाओस् र यस्ता घटनाहरूलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ, यहाँका जनता, यहाँका मान्छेहरूलाई यस्ता जङ्गली जनावरबाट कसरी सुरक्षित पार्न सकिन्छ, यस विषयमा पक्कै पनि सम्बन्धित निकायले चाहिँ ध्यान दिनु जरुरी छ। दर्शकबिन, तपाईँहरूलाई लागे होला बर्दिया जिल्लामा कति कति बाघ हात्तीले मान्छे मारिरहेको छ, तर पनि त्यहाँको सम्बन्धित निकायले किन यसरी रोकथामका नियन्त्रणका उपायहरू किन गरिरहेको छैन? पक्कै पनि यस विषयमा तपाईँको आफ्नो मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला भन्दै अहिलेको भिडियो बिदा हुन्छु। नमस्ते।